माले आएर काम गरेको पनि झन्डै 6 महिना बितिसकेपछि मलाई कतै जाने मन लाग्यो र म यसरी नाउँ चढेँ। नाउँ चढेर यो मेरो पहिलो अनुभव समुद्रमा नाउँमा चढेको। र मालेदेखि अलिकति नजिकै एउटा भिलिङ्गे भन्ने एउटा ठाउँ रहेछ, अलिकति नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो हो। त्यहाँ मेरो पहिलो यो भ्रमण। मालेमा बसेर अलिकति हरियाली देख्न अलिकति पाइएको थिएन, रुख बिरुवा मालेमा अलिक पाइँदैन र अलिकति देख्यौँ भनेर हामी दुईजना साथी, उहाँ मेरो सँगै काम गर्ने साथी र उहाँ फिलिपिन साथी हो, हामी तिनजना निक्ल्यौँ भिलिङ्गेतिर। अब त्यहाँ गएर जे होस् घुम्नको लागि र मनोरञ्जन, माइन्ड फ्रेस अनि रमाइलोको लागि साथीभाइसँग जानको लागि एकदम सुइटेबल ठाउँ र एकदम राम्रो ठाउँ मलाई लाग्यो। उहाँ चाहिँ मलाई यति बेला भन्ने हुनुहुन्छ, म चाहिँ नेपाल नै ठ्याक्कै आइपुगेँ जस्तो मलाई महसुस भयो यस्तो रुखहरू देखेर। फेरि ठ्याक्कै नेपालकै जस्तो रुखहरू, अब सल्लाहहरू अनि त्यहाँबाट अरू अरू रुखहरू ठ्याक्कै नेपाल जस्तै। उहाँ त्यसै भन्दै हुनुहुन्थ्यो मलाई त्यति बेला। मलाई चाहिँ त्यहाँको सबैभन्दा राम्रो मनमोहक दृश्य भनेको यही लाग्यो, यो डुब्दै गरेको घाम हेरिरहँ जस्तो लाग्ने, त्यहीँ पलाटी कसेर बसेर हेरिरहँ जस्तो लाग्ने थियो।